नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, देशमा केही महिना यता देखेको जुन सङ्कट जुन राजनीतिसँग जोडिएको छ त्यसको समाधानको नजिक पुगेको छ भनेर नेताहरूले पटक पटक बताइरहे पनि, खास गरी सरकार पक्षबाट र मुख्य दलहरूबाट त्यो खालको आश्वासन जनताले पाइरहे पनि अझ पनि यतिका लामो समय बितिसक्दाखेरि पनि निकासको नजिक पुगेको महसुस कहिलेकाहीँ हुन्छ, तर फेरि पनि वार्ता र सहमतिको नाममा लम्बिरहेको छ र यो प्रक्रिया अगाडि बढिरहँदाखेरि निकै नोक्सान देशले बेहोरिसकेको छ। त त्यो बिचमा मधेस केन्द्रित दलहरू जो मधेसी मोर्चामा आबद्ध छन् र उनीहरूले आन्दोलन गरिरहेका छन्, उनीहरूका माग सम्बोधन नभएसम्म आन्दोलन स्थगित नहुने एउटा अडान एक ठाउँमा छ भने अर्कातर्फ सरकार र खास गरी मुख्य दलहरूले ती मागहरू धेरैजसो कुराहरू संविधान संशोधनबाट समेटिएका छन्, समेटिँदैछन् र त्यसपछि अरू कुराहरू पनि छलफलबाट समाधान हुन सक्छ भनेर बताइरहँदाखेरि अझै पनि ठोस निष्कर्षमा पुग्ने जस्तो परिदृश्यहरू हामीले देखिरहेका छौँ। यो बिचमा पछिल्लो पटक मधेसी मोर्चाले हिजो सरकारसँगको वार्तालाई अझै सहज बनाउनको लागि भनेर कार्यदल गठन गरेको छ। त्यस पछाडि अबको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ, अब निकास कसरी खोज्न सकिन्छ, हामी यही विषयमा आज केन्द्रित हुनेछौँ। छ प्रश्नमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता राम नरेश राय। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले कार्यदल बनाउनु भएको रहेछ नि हिजो, किन चाहिएको थियो कार्यदल, के को लागि बनाउनु भयो, औचित्य के हो यसको?
19 गतेको दिन सरकारको तर्फबाट हामीहरूलाई बोलाइएको थियो बालुवाटारमा वार्ताको लागि। हामीहरू गयौँ। वार्ता कमिटी योभन्दा अगाडि त गठन भएकै थियो र सरकार र प्रतिपक्ष, सरकारमा सम्मिलित राजनीतिक दल जस्तै नेकपा एमाले र एकीकृत माओवादीका शीर्ष नेताज्यूहरू त्यहाँ बस्नु भएको थियो र प्रतिपक्षका नेता सुशील कोइरालाजी लगायतका नेता त्यहाँ बस्नु भएको थियो। हामीहरू मोर्चाको तर्फबाट त्यहाँ गयौँ र उहाँहरूले लास्टमा आएर धेरै कुरा त्यहाँ छलफल अगाडि बढ्यो। कुरा विषयवस्तुमा मतलब केन्द्रित भएर हामीहरू छलफल गऱ्यौँ। उहाँहरूले के भन्नुभयो कि खास गरेर प्रधानमन्त्रीजीले कि हामीहरूको तर्फबाट प्रतिपक्ष र सत्ताधारी पक्षबाट 3 सदस्यीय एउटा कार्यदल बनाएको छौँ। मोर्चाको तर्फबाट पनि एक दुईजना को नाउँ पठाइदिनु पर्यो यो कार्यदलमा सम्मिलित हुनको लागि। अनि हामीहरूले सोध्यौँ कि यो कार्यदल किन, के को लागि? अनि उहाँहरूले भन्नुभयो कि समग्र विषयमा छलफल गर्नको लागि। मैले भने कि समग्र विषय त ठिक छ, तर सरकारलाई हामीहरूले धेरै अगाडि वार्ता कमिटीले, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको वार्ता कमिटीले 11 बुँदे जुन बुझाइएको छ त्यो प्रमुख हामीहरूको आन्दोलनको माग भनेको त्यो 11 बुँदेमा छन्।
ठिक छ, 11 बजेमा फेरि एकछिन पछाडि म आउँछु। मैले बुझ्न खोजेको चाहिँ जस्तै यस अगाडिको यहाँहरूको सरकारसँगको वार्तामा सरकारले मुख्य तीन दलको तर्फबाट एउटा कार्यदल भनेर 3 सदस्य बनायो हो, र त्यसमा तपाईँहरूको तर्फबाट प्रतिनिधि सरकारले माग्यो, सम्भवतः एकजना माग्यो, र त्यसपछि तपाईँले हिजो कार्यदल बनाउनु भयो, फेरि 3 सदस्य बनाउनु भएको छ।
हो,
अब यो कार्यदल तपाईँले सरकारले बनाएको कार्यदलमा पठाउनको लागि त्यो सम्मिलित एउटा समिति जस्तो हुनेछ, जुन समितिले चाहिँ संविधान संशोधन लगायत यहाँहरूका 11 बुँदे लगायतका माग सम्बोधन गर्नको लागि एक ठाउँमा बसेर कुराकानी गर्न सक्नेछ भन्ने सरकारको धारणा होला, जहाँसम्म मैले बुझेको छु। र तपाईँले बनाउनु भएको कार्यदल अब सरकारको कार्यदलमा गएर मिसिने, उनीहरू बसेर बारम्बार छलफल गर्ने, निकासतिर लैजाने हो कि वार्ता कमिटी जस्तो हो, तपाईँहरू वार्तामा पठाउनलाई बनायो, तपाईँ त्यहाँ सदस्य हुनुहुन्छ?
म त्यही भन्न लागेको थिएँ। हामीले सोध्यौँ कि यो कार्यदल के को लागि तपाईँहरूले बनाउनु भएको छ? उहाँहरूले के भन्नुभयो कि अहिलेसम्मको जो जति वार्ता भयो त्यो त्यसै फेरोमा र तपाईँ मतलब संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट जुन 11 बुँदे जुन प्रस्तुत भएको छ त्यसमा त्यसको फाइन्ड आउट गर्नको लागि कहाँ के कसो संशोधन गर्न पर्छ, कहाँ के शब्द हटाउनु पर्छ, राख्नुपर्छ, त्यसको लागि त्यो फाइन्ड आउट गर्नको लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट प्रतिनिधि यहाँ रहोस् भनेर हामीले भन्यौँ कि त्यहाँ यो कार्यदलमा हाम्रो प्रतिनिधि आउनको लागि हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पहिला बैठक हुनुपर्छ र यो कार्यदलमा हाम्रो प्रतिनिधि आउँदैन। जस्तो विगतमा वार्ता कमिटी गठन भएको थियो, सरकारको तर्फबाट वार्ता कमिटी गठन भएको थियो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट पनि वार्ता कमिटी गठन भएको थियो, त्यसमा म पनि थिएँ।
त्यस्तै हो यो कार्यदल पनि।
त्यस्तै अहिले त्यो 11 बुँदेमा छलफल गर्नको लागि हैन, त्यसको फाइन्ड आउट गर्नको लागि 1 देखि 11 सम्म बुँदामा त्यस्तै अब उहाँहरूले जुन 3 सदस्यीय मतलब कार्यदल गठन गर्नुभएको छ, त्यस्तै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हिजो कार्यदल गठन गर्यो। उहाँहरू 3 दल सम्मिलित हुनुहुन्छ। हाम्रो मोर्चामा पनि 4 दल छन्। नेता सद्भावना पार्टीका नेतासँग सम्पर्क नभएर अब एकजनाको नाउँ आउन सकेका छैन। अब 3 पार्टीको नाउँ त्यसमा आएको छ, जुन कार्यदलमा म पनि छु र त्यही 11 बुँदेमा छलफल गर्नको लागि, फाइन्ड आउट गर्नको लागि कार्यदल बनेको छ। उताको पनि कार्यदल बस्छन्, यताको पनि कार्यदल बस्छन्।
ठिक छ। तपाईँहरूको कार्यदलमा हृदय त्रिपाठी, राजेन्द्र श्रेष्ठ र तपाईँ हुनुहुन्छ, 3 सदस्य छ। सद्भावना पार्टीले नाम दिएको छैन होइन? अब मैले अघि नै सङ्केत गरिरहेको थिएँ नि, जस्तै तपाईँहरूको जसरी पनि एउटा यो वार्ता कमिटी जस्तो हुने भयो, तपाईँहरूको 3जनाले पार्टीमा अथवा मोर्चामा छलफल गरेर तपाईँहरूको 11 बुँदे अथवा यो माग हो भनेर तपाईँहरू जानुहुने भयो, सरकारी तर्फबाट उहाँहरू आउनुहुने भयो र छलफल हुने भयो। अब हुँदाखेरिको छलफलमा त्यही बुझ्न सकियो होइन?
हो,
त्यसो हो भने योभन्दा अगाडि 15-16 पटक तपाईँहरू वार्तामा बसिसक्नु भएको छ सरकार मुख्य दलहरूसँग, औपचारिकले पनि 15-16, अनौपचारिक गर्दाखेरि 25
25 भन्दा बढी औपचारिक रूपमा 25 चोटि मसौदा हो।
भन्दा बढी, ठिक छ, सङ्ख्यामा केही भएन। भन्न खोजेको त्यति धेरै सङ्ख्यामा तपाईँहरू दुवैतर्फबाट शीर्ष नेताहरू पनि सम्मिलित भएर वार्ता छलफल 3 रात भन्दाखेरि पनि समाधान नभएको 3-3 जना कार्यदल नेताहरू दुईपट्टिबाट बसेर किन लिङ्गरिङ गर्न खोजे, समाधानतिर जान्छ यसरी?
अब यो कुरा त सरकारसँग सोध्नुपर्छ।
अनि तपाईँहरूले पनि कार्यदल पठाएपछि सोध्न पाएन तपाईँले?
हामीहरू ठिक छ, सुन्नुहोस् न, हामीहरू कार्यदलमा छौँ। हामीहरू यो चाहन्छौँ कि शीर्ष तहमा बसेर होस् या मतलब वार्ता कमिटी बसेर होस् या कार्यदल बसेर होस्, मुलुकको निकास हुनुपर्छ, सबैको माग सम्बोधन हुनुपर्छ। आन्दोलनको माग सम्बोधन भइसकेपछि मुलुक एकदम सहज अवस्थामा मतलब आउँछ। त्यसको लागि हामीहरू वार्ताबाट भाग्न खोजेको होइन। हामीहरूमाथि पहिला सुन्नुहोस् न, यो निकास दिने काम सरकारको हो।
भाग्न खोजेको होइन, तर वार्ता गरिरहेको जस्तो देखाउने, निकासतिर नजाने गर्न खोज्नु भएको त तपाईँहरू पनि हो,
संविधान उहाँहरू होइन, आन्दोलनरत दलले त सहजताको लागि बारम्बार जहाँ बोलाउनुहुन्छ, सिंहदरबारदेखि तपाईँको बालुवाटारसम्म रातको दिनको हामीहरू त यहाँ मतलब गइरहेको छौँ, त्यो त्यही निकासको लागि।
दुवै पक्षको हो, आन्दोलनरत दलको पनि हो, सरकारको पनि हो। त्यो त फेरि भन्ने कुरा मात्रै हो अरे। उनीहरूले पनि के भन्छन् भने मोर्चाले जुन माग देखाएको छ त्यो पनि देखाउने कुरा हो, वार्ताभित्र गएर चाहिँ त्यो विषयमा ठोस कुरा गर्न उनीहरू पनि तयार छैनन्। अहिले चाहिँ हामीले संविधान संशोधनको प्रक्रिया अगाडि बढाएपछि झन् भाग्न खोजिरहेको छ भनिरहेछन् उनीहरूले।
11 बुँदे सुन्नुहोस् न, माग जुन हामीले देखाएका छौँ कुनै त्यो नयाँ माग हो। हामीहरूसित संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासित फाल्गुन मतलब 2064 साल फाल्गुन 16 गतेको 8 बुँदे जुन सम्झौता भएको थियो, स्वर्गीय गिरिजा प्रसाद कोइराला त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो सम्झौता हुने बेलामा नेकपा एमालेका प्रमुख माधव नेपालजी र एकीकृत माओवादीका प्रमुख प्रचण्डजी त्यहाँ बस्नु भएको थियो। त्यो बेला भएको सम्झौता हो। हामीहरू 8 बुँदेको कुरा राखेको छु त्यो 11 बुँदेमा र अन्तरिम संविधानमा लेखेका कुरा त्यो साझा दस्तावेज थियो सबै आन्दोलनकारी दलको, जुन अहिले सरकारमा पुग्नु भएको छ, प्रतिपक्षमा बस्नु भएको छ, जुन लिङ्गरिङ गरिराख्नु भएको छ उहाँहरूको त्यो साझा दस्तावेज हो। हामीहरू समेतको त्यो अन्तरिम संविधान त्यही त हामीहरूले भनिरहेको छु। कुनै नयाँ माग त हामीहरू भनिरहेका छैनौँ।
तर त्यसपछि धेरै कुराहरू फेरिसके, सरकार फेरिसक्यो, संविधान सभाको निर्वाचन दुई पटक भएर दोस्रो पटक फेरि संविधान जारी पनि भइसक्यो भने यो फेरेको परिस्थितिमा फेरि 2 वर्ष 4 वर्ष अगाडि यो सम्झौता भएको थियो भनेर त्यसमा झुन्डिरहन मिल्छ?
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा देश त फेरिया छैन नि, देश त फेरिया छैन, देश त नेपालै नै हो।
परिस्थिति फेरियो नि त, देश भन्दा नि भूगोल त कसरी फेरिन्छ र?
सुन्नुहोस् न, कस्तो कस्तो परिस्थिति फेरियो। आज पनि म एउटा त्यही हो, शङ्काको ठाउँ यही हो, यही हो शङ्काको ठाउँ।
हो
देश मतलब के भन्छ कि त्यो समय फेरियो, धेरै समय भयो। अहिले पनि त्यो सीमाङ्कनको विषयमा सरकारको तर्फबाट आइरहेछ कि यसो सुन्नुहोस् न, तीन महिनाको टाइम र उच्च स्तरीय मतलब एउटा राजनीतिक संयन्त्र बनाएर 3 महिनाको भित्रमा प्रतिवेदन हामीहरू दिन्छौँ भनेर त्यो भन्छ।
यही कुरा आइरहेछ, त्यो तपाईँलाई मान्नु हुँदैन।
त्यही तपाईँले प्रश्न गर्नुहुन्छ त पहिला कुरा सुनिहाल्नुहोस्। उहाँहरूले जुन भनिराख्नु भएको छ 3 महिनाको टाइम, त्यसैमा हामीहरूको शङ्का छ कि फेरि त्यो विगतको सम्झौता जस्तै यसपालि पनि सम्झौता हुन्छ, तर त्यो कार्यान्वयन हुँदैन।
अन्तिम पटक विश्वास गरिदिनुहोस् न त, त्यसो गर्न मिल्दैन, देशले धेरै दुःख पाइसक्यो।
धेरैचोटि हामीहरूले विश्वास गरेर हेरिसकेका छौँ। अब त सुन्नुहोस् न, होइन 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 होइन, यसपालिको जनता जुन आन्दोलनमा छ नि त्यो खबरदारी हामीहरूलाई गरिरहेछ कि तपाईँहरू उधारोमा सम्झौता नगर्नु, तपाईँहरूलाई ठिक गरिदिन्छु के।
फेरि अन्तिम विश्वास गरिदिनुहोस्, नगर्ने अब।
त्यसोले यसपालि अब जे सम्झौता हुन्छ, जे समझदारी हुन्छ, जे वार्तामा मतलब जुन कुरा आउँछ त्यो नगदमा हुन्छ, उधारमा अब हुँदैन।
तर तपाईँले जनता जनता भनिरहँदाखेरि तपाईँ अरू दल जसले पनि भन्ने त जनता नै हो, जनताकै नाम लिने राजनीति गर्ने नै हो आखिरमा। तपाईँले भनिरहँदाखेरि हामी काठमाडौँ अथवा अरू क्षेत्रमा भन्दा जहाँको जनताको लागि भनेर तपाईँहरू लडिरहनु भएको छ त्यहीँको जनताले बढी दुःख पाइरहेछन्, मधेसले नै बढी दुःख पाइरहेछ, त्यो त स्वीकार्नुहुन्छ नि फेरि, त्यो त हेरिरहनु भएको छ नि तपाईँहरूले नै, होइन?
एकदम सही कुरा हो। केही पाउनको लागि त दुःख गर्नै पर्छ नि, सुख गरेर केही पाउँछ त्यो हुँदैन। त्यसैले यो अधिकारको लडाइँ हो, यो सदियौँदेखि यो देशमा जुन विभेदमा पारिएका मधेसी, पहिला सुन्नुहोस् न, मधेसी दलित,
यो भन्दाखेरि त्यस्तो सुन्नुहोस् न एउटा कुरा भेग सुनिन्छ क्या तपाईँलाई, अधिकार विभेद अलिक भेग जस्तो कन्क्रिट कुरा गर्दाखेरि तपाईँहरूले त भ्रम छर्नु भएको छ अरे नि त मधेसमा। जस्तो हामी सरकारका मन्त्रीहरूसँग अरू दलहरूसँग कुराकानी गर्दाखेरि संविधानमा केही पनि छैन भनेर भ्रम छर्नु भएको छ, त्यस्तो हो मधेसमा तपाईँहरूले?
हामीहरू त भनिरहेछौँ कि कोठामा वार्ता नगरौँ, टुरी खेलमा वार्ता गरौँ, यस्तै लाइभ मतलब लाइभ गरौँ सबै टेलिभिजनबाट। अनि सुन्नुहोस् न, हामी भनिरहेछौँ सरकारलाई टुरी खेलमा वार्ता गरौँ, त्यहाँबाट लाइभ हुन्छ, अन्तरिम संविधान लिएर बसौँ।
गरौँ, तपाईँले प्रस्ताव गर्नुहोस् अथवा सिंहदरबारमै लाइभ गर होला, टुँडिखेल पनि किन चाहियो र?
पहिला सुन्नुहोस् न, 2047 को संविधान त्यहाँ लिएर बसौँ, अन्तरिम संविधान लिएर बसौँ। काङ्ग्रेस, एमाले माओवादीका केही नेताले जारी गरेको संविधान जुन छ 2072 पनि लेखेको छैन, कहिलेको छ त्यो संविधान, त्यो संविधान लिएर बसौँ। हामीले भरम छर्ने काम गरिरहेछौँ कि उहाँहरूले अन्तरिम संविधान र 2047 को संविधान भन्दा पछि हटेर त्यो संविधान जारी गरिएको छ। त्यो जनताले त हेर्छ नि।
पछि कुन कुन अर्थमा छ तपाईँहरूको विश्लेषण के हो? कुन कुन अर्थमा संविधान पछाडि भयो, पश्चगमनतिर गयो, अग्रगामी भएन, अधिकार भएन?
अब त्यति जति व्याख्या गर्न लागि त तपाईँ टेलिभिजनमा त सुन्नुहोस् न, त्यति सुन, त्यति टाइम छैन।
त्यसको छुट्टै एउटा कार्यक्रम चाहिएला तैपनि।
त्यसैको सेरोफेरोमा रहेर हामीहरू 11 बुँदे कहाँबाट ल्याएका छौँ? त्यही संविधानबाट झिकेर ल्याएका छौँ, पढेर मतलब सोचेर सम्झेर त्यो 11 बुँदे हामी ल्याएका छौँ। यो 11 बुँदेमा त्यो मतलब के भन्छ कि त्यो वार्ता गरेर यो मतलब फलानु फलानु ठाउँमा संशोधन गर्नुपर्छ, त्यहाँ पुनर्लेखन गर्नुपर्छ, संविधानलाई संशोधन गरिदिनुपर्छ। त्यही त कुरा हामीहरूले भनिरहेछौँ।
ल ठिक छ, संविधान संशोधनको लागि त्यसो भने तपाईँले संविधान संशोधन गरेपछि समस्याको समाधान हुन्छ, सीमाङ्कन त एक ठाउँमा छ, बटम लाइन यहाँले भनिरहनु भएको छ। संविधान संशोधन गरेपछि अरू समावेशिताका कुरा, विभेद जुन छ हामीले भनिरहेको छौँ त्यो विभेद केही हदसम्म न्यूनीकरण भएर जान्छ, त्यो समावेशी हुन्छ भन्ने कुरा। अनि यो संविधान संशोधनको लागि चाहिँ किन प्रक्रिया अगाडि नबढाउनु भएको यहाँहरूले?
कुन संशोधनको लागि?
यो संविधान संशोधनको लागि जस्तो व्यवस्थापिका संसदमा तपाईँहरूले दर्ता गर्नु भएन संशोधन प्रस्ताव,
त्यसको जरुरी छैन, त्यसको आवश्यकता छैन।
किन छैन? तपाईँहरू संशोधन भनिरहनु भएको छ।
हामीहरूलाई थाहा, सुन्नुहोस् न, हामीहरूलाई थाहा छ उहाँहरूले जुन किसिमले पेलेर जुन संविधान जारी गर्नुभयो, अहिले पेलेर जुन विधेयक जुन अगाडि बढाइरहेछ दुईटा नेपाली कङ्ग्रेसको विधेयक, त्यस्तै त्यहाँ हुन्छ, हामीलाई थाहा छ।
तैपनि तपाईँहरूलाई भन्ने ठाउँ बाँकी हुँदैन थियो नि त, भन्नुहोस् न।
त्यसोले पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, त्यो सुर्खेतको जुन आन्दोलन भयो त्यहाँ के त्यो संशोधन भएको थियो? बालुवाटारमा बसेर तीन पार्टीका केही नेताहरूले त्यहाँ 6 देखि मतलब 7 प्रदेश बनाइएको होइन।
3 महिना अगाडिको कुरा भयो, मैले अस्तिको कुरा गरेको गत हप्ता
आज 3 महिनामा के परिवर्तन त्यस्तो भएको छ, के बिग्रिएको छ?
धेरै बिग्रिसक्यो नि।
अहिले पनि सुन्नुहोस् न, अहिले पनि यदि सबैले इमान्दार भयो भने, त्यो 11 बुँदेमा सम्झौता समझदारी भयो भने त्यो विधेयक त्यो सरकारले दर्ता गराउँछ, त्यो हामीहरूको आवश्यकता छैन। त्यो जुन समझदारी हुन्छ, जुन सम्झौता हुन्छ, त्यो विधेयक त्यो सरकारले कानुन मन्त्रीले त्यो लिएर त्यहाँ त मतलब दर्ता गराउनुपर्छ।
त्यो चाहिँ सहमति भइसके पछाडिको कुरा भयो। जस्तो अहिले तपाईँहरूले उठाइरहनु भएको छ नि संविधान संशोधन गरौँ, यो यो कुरा पुगेन, यो यो कुरा थपौँ भनेर हामीले कुराकानी गर्दाखेरि उहाँहरूले पनि भन्नुभएको छ कि ठिक छ नि त, त्यसो भने प्रस्ताव लिएर आउनुहोस्, कहाँनिर के सच्याउँ, व्यवस्थापिका संसद छ, तपाईँका पनि प्रतिनिधि त्यहाँ छन्, सांसदहरू छन्, त्यहाँ दर्ता गराउनुहोस् न त भनेर भनेको छन्।
समझदारी नगरेर सुन्नुहोस् न, समझदारी सम्झौता नगरेर अनि त्यहाँ दर्ता गराएर त्यहाँ केही मिल्नेवाला छ त्यहाँ?
तपाईँले खै दर्ता गराए?
अहिले पनि तपाईँको नेपाली कङ्ग्रेसले दुईटा विधेयक दर्ता गराएछन्, त्यो मधेसवादी दल संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सभासदले त्यहाँ अवरोध गरिरहेछ अनि सभामुखले पेलेर अगाडि बढाइरहेछ, हुन्छ हुन्न हुन्छ हुन्न त्यहाँ पास गराइरहेछ। के त्यहाँ दर्ता गराएर त्यही गराउने हो?
औचित्य छैन त्यहाँ दर्ता गराउनुको।
एकदम कुनै औचित्य छैन। नेपाली कङ्ग्रेसले सुन्नुहोस्, नेपाली कङ्ग्रेसले अहिले दुईटा जुन विधेयक दर्ता गराएछ त्यसको पनि औचित्य छैन।
ठिक छ, हामी
जबसम्म समझदारी सम्झौता हुँदैन, संविधान त जारी गरिसक्यो, हामीहरू त मानिरहेको छैन नि। हामीहरू मात्रै होइन, यो देश मुलुकमा बसेका, हिमालदेखि तपाईँको मधेससम्म बसेका, जुन सदियौँदेखि विभेदमा पारिएका मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिम, पिछडा वर्ग, थारू र पहाडका जनजातिहरू पनि यो कुरालाई मानिरहेको छैन यो संविधानलाई, कि यसलाई संशोधन गर्नुपर्छ। अनि यो विधेयक जुन दर्ता गराएछ जनतालाई भ्रम छर्ने काम गरिरहेछ कि यो पास भइसकेपछि त्यसको धेरै माग पुरा हुन्छ, त्यो केही हुनेवाला छैन, कुनै केही हुनेवाला छैन।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको 6 प्रश्नमा हामी तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता राम नरेश यादवसँग कुराकानी गरिराखेका छौँ। पुनः स्वागत छ, कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। तपाईँहरूले समाधानको लागि भनेर थुप्रै पटक वार्ता छलफल गर्नुभएको छ, तपाईँ पनि वार्ता समितिमा हुनुहुन्थ्यो पहिला पनि, पटक पटकको धेरैजसो वार्तामा तपाईँ आफै पनि उपस्थित हुनुहुन्छ। न्युज आउँछ घन्टौँ वार्तामा बसेको, 2 घन्टा 3 घन्टा होइन बसिरहनु भएको छ नि वार्तामा त।
त्यहाँ चाहिँ के हुन्छ, एक अर्कामा पालै पालो आफ्ना कुराहरू राख्ने अनि उठ्ने मात्रै हुन्छ कि तपाईँहरूले जुन 11 बुँदे भन्नुभएको छ, संविधान संशोधनको कुरा गर्नुभएको छ, संहिता सीमाङ्कनको कुरा आएको छ, त्यसमा टु the point गएर यसमा यसो गर्न सकिन्छ, यसरी सफल हुन्छ भनेर पनि कुरा हुन्छ। हिजो आजसम्म के आएछ यसको चाहिँ अलिकति मैले बुझ्न खोजेँ तपाईँसँग।
कुरा त आन्दोलनकै विषयमा उहाँहरू गर्नुहुन्छ। मुलुक अब धाउने स्थितिमा छैन, धेरै असहज परिस्थिति भइहाल्यो।
सहयोग गरिदिनुहोस्, फिर्ता ल्याइदिनुहोस्।
तपाईँहरूले आन्दोलन फिर्ता गरिहाल्नुपर्छ, गरिहाल्नुहोस् अनि टेबलमा बसेर वार्ताको माध्यमबाट समाधान गरौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। 45 दिनसम्म हामीहरूको आन्दोलन भयो, हाम्रो आन्दोलन भयो। उहाँहरूको केही टेर पुछर लागेन, केही सोध्न पनि गएन, जानु भएन। अनि सबै ठाउँमा निषेधाज्ञा जारी गर्नुभयो। सदरमुकामहरूमा, बजारमा, राजमार्गमा यति किलोमिटरदेखि यति किलोमिटरसम्म, यति किलोमिटरदेखि यति किलोमिटरसम्म सबै ठाउँमा लगाउनु भयो। अनि हामीहरूले एउटा सुरक्षित ठाउँ भनेको त्यही सीमा नाका देख्यौँ, त्यहाँ गएर हामीहरू धरना दिने काम गऱ्यौँ। त्यसले असहज परिस्थिति हुन आयो।
ठिक छ, उताको तर्फबाट भन्ने कुरा चाहिँ त्यो भयो, तर उहाँहरूले भन्ने कुरा चाहिँ फेरि तपाईँहरूलाई आरोप चाहिँ के गर्छ भने वार्ताको विषयमा कुरा गर्दाखेरि तपाईँहरूको फरक फरक मोड हुन्छ अरे। जस्तै कुनै दिन तपाईँहरू अब अलिक पोजिटिभली कुरा गरौँ त भनेर गएको दिनको कुरा छुट्टै हुन्छ अरे होइन। अब आज चाहिँ न्यु खोज्ने हिसाबले जाउँ भन्ने हिसाबले कुरा गयो भने चाहिँ सुरुमै तपाईँहरूले अब यहाँ यस्तो भयो, यहाँ घाइते भयो, यस्तो भयो भनेर जानुभयो भने चाहिँ वार्तालाई परिणाममुखी बनाउने दृष्टिकोण लिएर आइरहन्छ भन्ने हुन्छ अरे, फेरि निष्कर्षविहीन हुन्छ अरे। भनेको अब सहमति हुन्छ कि भन्ने बेला भएपछि चाहिँ भाग्न खोजिरहेछ मोर्चा भन्ने आरोप लाग्छ कि त्यस्तो छ र?
होइन, मलाई अब सुन्नु न, तपाईँले जुन धेरै राम्रो प्रश्न गर्नुभयो।
मैले सुनेको कुरा तपाईँलाई राखिदिएको।
कमल थापाजी अहिले उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीजी हुनुहुन्छ। उहाँहरूले जुन वार्ता कमिटीमा बस्नु भएको थियो अनि हामीहरूसित वार्ता हुँदाखेरि 15 गतेको, विगत 15 गतेको मतलब यो करिब मङ्सिर 15 गतेको जुन बैठक भएको थियो त्यसमै हामीहरूको आशा पलाएको थियो कि केही हुन्छ भनेर उहाँहरूले जुन कुरा राख्नु भएको थियो। तर फेरि शीर्ष तहमा यदि फेरि बैठक हुन थाल्यो, शीर्ष तहमा बैठक हुँदाखेरि फेरि उहाँहरूको कुरा फेरियो। हामीहरूको त कुनै कुरा फेरिएको छैन। हामीहरूको त भनेको त्यो 11 बुँदा हो, नयाँ कुरा त हामीहरू केही थप गरेको छैन।
अर्को मुद्दा थपिनेवाला पनि छैन,
त्यो 11 बुँदेमा छलफल होस्, यसको सहमतिमा आएर त्यसको संविधान संशोधन होस्। नयाँ नयाँ कुरा, बखेरा झिक्ने कुरा कहिले नेपाली कङ्ग्रेस भन्छ कि 11 बुँदेमा हाम्रो छलफल भएकै छैन नेपाली कङ्ग्रेसको। भोलि यो कागज मैले आज पाएँ, अमेरिकाबाट आएर सुशीलजी भन्नुभयो त्यो बालुवाटारमा, अब भोलि हामी नेपाली कङ्ग्रेसमा छलफल शीर्ष तहमा गर्छौँ अनि त्यसपछि तीन दल बसेर त्यसको समान धारणा बनाएर आउँछौँ।
थाहै छैन भन्छ होइन।
त कहिले ओलीजी के भन्नुहुन्छ त कहिले प्रचण्डजी तपाईँको मिडियाबाट यो 3 दिन अगाडि 19 गतेभन्दा 3 दिन अगाडिदेखि तपाईँको उतातिर पूर्वतिर जानुभएको थियो। उहाँले भन्नुभयो कि आइतबारको जुन वार्ता हुन्छ त्यो निर्णायक हुन्छ, त्यो दिन निष्कर्ष निस्किन्छ भनेर।
त्यो त जति पटक वार्ता बस्नुभयो त्यति नै पटक निर्णायक भनिन्छ वार्तालाई त।
पहिला सुन्नु न। अनि 19 गतेको दिन तपाईँको हामीहरू जाँदाखेरि फेरि कुरा फेरिएको रहेछ। हामीहरूको कुरा होइन, हामी त यो भनिरहेछौँ कि आज यदि वार्ता टोली मतलब के भन्छ त्यो कार्यदल बस्छ, खास गरेर काङ्ग्रेस एमाले माओवादी यदि इमान्दार भयो भने एक दिनमा निकास निस्किन्छ। तर उहाँहरू इमान्दार हुनुहुन्न, मुलुकलाई निकास दिन चाहनुहुन्न, सरकार चलाउने काम मात्रै हो। नेपाली कङ्ग्रेसको अहिले महाधिवेशनको टाइम छ, सबै नेता त्यो महाधिवेशनमा व्यस्त देख्नु भएको छ। देशभन्दा उहाँहरूको महाधिवेशन ठुलो उहाँहरूको मतलब बुझाइमा छ। र यो मुलुकको निकासभन्दा यो सरकार चलाउनु, मन्त्रालयलाई तोड्ने जोड्ने के के गर्ने काम त सरकारको प्राथमिकताको काम हो। यो कालो बजारी जुन भइरहेछ, 500मा तेल पाइरहेछ, 300 लिटरमा डिजल पाइरहेछ, तपाईँको 8000मा फलाफाल छ यहाँ।
ठिक छ, त्यो एउटा अर्को पाटो होला।
मतलब पहिला सुन्नुहोस् न, त्यो छ, तर सरकारको केही उपस्थिति भएन, सरकारले नियन्त्रण गर्न सकिएन।
उपस्थिति भएन, ठिक छ, त्यो एउटा पाटो छ। तपाईँको यही मागमा फर्केर आउँदाखेरि तपाईँहरूले भन्ने कुरा भनेको फेरि पनि 11 मुद्देलाई सम्बोधन भयो भने आन्दोलन फिर्ता हुन्छ। अनि तत्काल यो स्वरूप परिवर्तन गर्ने कि अब सहर केन्द्रित आन्दोलन गर्ने कि भन्ने चर्चा पनि चलिरहेको थियो बजारमा। तपाईँहरूको आन्दोलनको स्वरूप अब फेरिन लाग्छ अरे होइन?
स्वरूप मतलब या मतलब थप सुन्नुहोस् न, थप कार्यक्रम हुन्छ, तर आन्दोलनलाई खुक्लो बनाउनको लागि होइन, आन्दोलनलाई सशक्त बनाउनको लागि, अब झन कडा बनाउनको लागि।
भनेको नाका केन्द्रित नगर्ने।
यो बिचमा अलिकति खुक्लो भएको थियो।
त्यसमा एउटा कुरा म थपिदिइहालौँ है।
सुन्नुहोस्, पहिला सुन्नुहोस्, यो खुक्लो भएको थियो किन? खेतीपातीको समय थियो, मधेस थरुहटमा सबै किसानहरू छन्, धान कटाईको समय थियो, गहुँ छर्ने काम भइरहेको थियो होइन।
अब फुर्सदको समय आयो,
तब अब तपाईँको ल यो कुहासाको पनि अहिले शीतलहर चलिरहेछ। माघ 15 पछि हेर्नुहोला आन्दोलनको रूप कस्तो हुन्छ।
भनेको मधेसका जनताका लागि अप्ठ्यारो भयो भनेर।
जनताले भनिसकेका छ।
अनि तपाईँहरू त मधेसको मात्रै नेता हो र देशकै नेता हो नि हामीले बुझेको त।
सुन्नुहोस् न, सुन्नुहोस् न,
तर तपाईँहरू मधेसमा मात्रै गएर मधेसको मात्रै नेता हो भन्ने जस्तो व्यवहार देखाइदिनु भएन। त्यसो भनेपछि तपाईँले आफै भन्नुभयो अहिले
मधेस यो देशमा छ कि छैन?
पहिला देश, देशभित्र मधेस, मधेसभित्र पहाड होइन र?
ठिक छ। देश कहाँबाट बनेको छ? हिमाल पहाड मधेस मिलाएर देश बनेको छैन।
हो। तर हामीले चाहिँ तपाईँलाई देशका समग्र रूपमा सोचिदिनुहोस् भन्ने हाम्रो एउटा चाहना।
त्यो पहिला सुन्नु पहिला सुन्नुहोस् न मेरो कुरा। मधेस यो देश हो कि होइन? मधेसमा जुन मतलब बसेका मतलब सबै मतलब जात जातिका लोक छन्, त्यहाँ मान्छे छन्। मधेसी मात्रै होइन, पहाडी समुदायको पनि व्यक्ति त्यहाँ बसेको छन्। जस्तै के भन्छ कि यो मुलुकको जुन निर्माण भएको छ त्यस्तै मतलब पहाडी समुदाय र मधेसी समुदायले यो मुलुकको निर्माण भएको छ, त्यस्तै मधेसमा पनि छ। सबै जात जातिको त्यहाँ सबै समुदायको व्यक्तिहरू त्यहाँ छन्। त्यो सबैको लागि यो आन्दोलन हो। सबैले एक बस्ता जनाएको छ आन्दोलनमा। तपाईँहरू
तर मैले भन्न खोजेको चाहिँ तपाईँले मधेसमा अब कामको बेला थियो, हामीले त्यो भएर खुकुलो गऱ्यौँ, अब मधेसमा चाहिँ काम सकियो, अरू देशमा जहाँ पनि जे भए पनि भओस् हामी आन्दोलन अझै सशक्त गर्छौँ भनेर भन्न मिल्छ देशको नेताले?
देशको लागि यही देशमा जुन विभेदमा पारिएका हिमालदेखि मधेससम्म सदियौँदेखि राणा शासनदेखि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएर पनि त्यो जुन विभेदमा पारिएका जनता छ उहाँहरूको अधिकारको लागि जुन संविधान अहिले मतलब सङ्घीयता सहितको जुन संविधान जुन भनिरहेछ काङ्ग्रेस एमाले माओवादीले जुन जारी गरियो त्यही संविधान त्यो सबैको संविधान हो। सबैको भावनालाई समेट्ने गरी त्यो समेटियोस् त्यसमा, त्यो संविधानमा, त्यसैको लागि त्यो आन्दोलन भइरहेछ। यो आन्दोलन भनेको देशको आन्दोलन हो, यो आन्दोलन भनेको विदेशको आन्दोलन होइन।
ठिक छ, हामीसँग थोरै समय बाँकी छ, मैले केही जिज्ञासा राख्न खोजिरहेको छु, छोटकरीमा जवाब चाहिरहेको छु। तपाईँहरूको आन्दोलन अब नाका केन्द्रित हुँदैन, फेरिन्छ स्वरूप भन्ने कुरा त्यसो भए हल्ला मात्र हो, नाका केन्द्रित आन्दोलन जारी रहन्छ हो?
जारी रहन्छ।
कहिले घोषणा हुन्छ अर्को थप आन्दोलन तपाईँहरूको? किनभने आइतबारदेखि तपाईँहरूको अघिल्लो कार्यक्रम सकिएको थियो।
अब नेताहरू, शीर्ष नेताहरू बाहिरै हुनुहुन्छ अहिले। त्यसोले मलाई लाग्छ कि 2-3 दिनको भित्रमा यो यही हप्तामा फेरि मतलब कार्यक्रम घोषणा हुन्छ।
अनि तपाईँहरूको जुन मोर्चा थियो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा मुख्यतया चारवटा दल, त्यसमा सद्भावना पार्टी अब छुट्या हो तपाईँहरूसँग?
छैन छैन,
त्यसो भए किन सम्मिलित भइरहेको छैन पछिल्ला केही वार्ताहरूमा?
एकदम भइरहेछ।
सरकारसँगको अस्ति वार्तामा पनि सम्मिलित थिएन, हिजो पनि थिएन, तर अघिल्लो अस्तिकोमा थिएन।
हिजो सुन्नुहोस् न, अब हिजो पनि थियो होइन न। सद्भावना पार्टीको जुन बेला जुन यो घोषणा भयो त्यो बेला सद्भावना पार्टीको महासचिव त त्यसमा बस्नु भएको थियो मनिष सुमन।
कार्यदलमा पनि त्यो पार्टीबाट सम्मिलित छैन तपाईँको, होइन?
ठिक छ, अब शीर्ष नेतासँग सम्पर्क नभएर त्यो नाउँ आएको छैन। त हिजो पनि जुन मतलब जुन जारी भयो 3 सदस्यीय जुन कार्यदल जुन विज्ञप्ति जारी भयो त्यहाँ टेलिभिजनमा हेर्नुभयो होला या तपाईँलाई जानकारी भएको होला, त्यो पार्टीको महासचिव त त्यसमा बस्नु भएको थियो।
तपाईँले जो नियमित रूपमा आउने गर्नुभएको थियो सह अध्यक्ष होइन, उहाँ हुनुहुन्थेन, त्यसैले संशय छायो मान्छेमा।
अब काम होइन, काम विशेषले त्यो पार्टीको अध्यक्षलाई मतलब के भन्छ कि त्यो मतलब घाइते बनाइएको छ राजेनले, उहाँ दिल्लीमा इलाजमा हुनुहुन्छ।
त्यसमा चाहिँ सरकारले माफी माग्नुपर्छ भन्ने उनीहरूको कुरा थियो।
अब हुनसक्छ, सुन्नुहोस् न, उहाँ पछिको नेतालाई, उहाँ पछिको सुन्नुहोस् न,
त्यसमा मोर्चामा आबद्ध अरू दलहरूले सहयोग गर्दैनन् त सद्भावना पार्टीलाई, तपाईँहरूले सहयोग गरिदिनु भएन नि त होइन?
कसलाई
सद्भावना पार्टीको जुन माग थियो सरकारले माफी माग्नुपर्छ घटनाको विषयमा लिएर भन्ने विषयमा उनले जे भनिरहेको थिए त्यसलाई मोर्चा आबद्ध अरू दलहरूले सहयोग गर्दैनन् कि के हो, त्यस्तो लाग्यो।
जुन दिन त्यो घटनापछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बस्यो, त्यो पार्टीको वरिष्ठ उपाध्यक्ष नरसिंह चौधरीजी बस्नु भएको थियो, महासचिव मनिष कुमार सुमनजी त्यो बैठकमा बस्नु भएको थियो। त्यहाँबाट माफी मात्रै माग्ने होइन, हामीहरूले त यो निर्णय गरेका छौँ त्यसमा र विज्ञप्ति जारी गरेका छौँ कि राजेन्द्र महतो लगायतका नेताहरूमाथि जुन साङ्घातिक जुन हमला गरेको छ त्यो कार्यलाई हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले विरोध गर्छन्, भर्त्सना गर्छन्, निन्दा गर्छ र दोषीलाई पत्ता मतलब छानबिन गरेर काराभन्दा कारबाही अविलम्ब गर्नुपर्छ सरकारसँग हामीले माग गरेका छौँ। त कसरी सहयोग गरेन हामीहरूले?
अब यो बिचमा तपाईँसँग कुरा भइरहँदाखेरि मैले एउटा त्यो प्रसङ्ग जोड्न छोडेँ भने फेरि पनि अपुरो होला। त्यो भनेको हाम्रो छिमेकी भारतको प्रसङ्ग कि तपाईँहरूका शीर्ष नेताहरू पनि भारत जानुभयो भने त सरकार पक्षबाट पनि जाने आउने भइरहेछ, वार्ता निरन्तर चलिरहेछ र यो आन्दोलनमा मात्रै होइन, विगत धेरै आन्दोलनहरूमा भारतको सहयोग समर्थनको पनि चर्चा छ। त्यो विषयमा छुट्टै कार्यक्रम पनि गर्न सकिन्छ। तर यो कार्यक्रमको अन्त्यमा तपाईँले भन्दाखेरि तपाईँहरूको आन्दोलनसँग जोडिएर अहिले पछिल्लो समयमा हाम्रो छिमेकीले चाहिँ के भनेको रहेछ, व्यवहार चाहिँ के रहेछ, के गर्नुपर्छ भनेर सहमति गर्नुपर्छ भनेर दबाब दिएको छैन?
होइन, अब एउटा कुरा के छ कि भारत हाम्रो पडोसी देश हो। भारतको सम्बन्ध र नेपालको सम्बन्ध यो प्रकृतिको सम्बन्ध हो, विशेष सम्बन्ध हो। अरू अरू देशसँग पनि त्यो सम्बन्ध हो, तर भारत र नेपालको जुन सम्बन्ध हो त्यो विशेष सम्बन्ध हो, प्रकृतिले बनाएको सम्बन्ध हो। यो सिंह दरबार र दिल्ली दरबारले सम्झौता गरेको यो सम्बन्ध होइन, प्रकृतिको सम्बन्ध हो। पडोसी मुलुकमा सुन्नुहोस् न, पडोसी मुलुकमा ठिक छ, पडोसी मुलुकमा यदि कुनै मतलब त्यस्तो यदि मतलब आन्दोलनको काम भइरहेछ भने चिन्ता चासो राख्नु त्यो स्वाभाविक हो, राख्नु पनि पर्छ हैन।
ठिक, सम्बन्धको विषयमा दुई मत भएन, तपाईँहरूको आन्दोलनको विषयमा भन्नुहोस् समय थोरै बाँकी छ हामीसँग। तर अब अति भयो, एउटा केही 3 महिनाको समय जुन सरकारले दिएको थियो नि त कार्यदल बनाएर सीमाङ्कनको विषय टुङ्ग्याउने भनेर, त्यसमा चाहिँ मान्दा हुन्छ भनेर भारतले त तपाईँहरूलाई भने हो नि होइन?
उहाँहरूले हैन, भारत यो फलानो ठाउँमा मानिदिनुहोस् फलानो छोडिदिनुहोस् भनेर भन्या होइन। उहाँहरूले के के भनिराख्नु भएको छ कि वार्ताको माध्यमबाट सरकार र आन्दोलनकारी पनि त्यो लचिलो भएर त्यो वार्ताको माध्यमबाट समस्याको समाधान गर्नुपर्छ हैन।
त्यो भने इन्डाइरेक्टली त्यही भने त हो नि, अप्रत्यक्ष रूपमा त्यही भने होइन, सहमति गर भने होइन?
सुन्नु न, इनडाइरेक्ट डाइरेक्ट सबै कुरा मतलब उहाँहरूको त्यही चिन्ता र चासो हो कि समस्याको समाधान होस्, मुलुक मतलब समृद्धितर्फ अगाडि बढोस्, त्यो उहाँको मतलब चिन्ता र चासोको हो। तपाईँले हामीहरूलाई जुन भन्नुभयो नि कि भारत जानुभएको थियो, सही कुरा हो। कैयौँ पटक सरकारका प्रतिनिधि गइसकेका छ, अहिले पनि त्यहाँ बस्या होला भारतमा।
गइरहेछन्।
तर एउटा कुरा के छ कि मोर्चा यदि जान्छ भने डङ्का पिटेर जान्छ, लुकेर जाँदैन। सरकारको प्रतिनिधि जस्तो कसैको दर्शन गर्नेको नाउँमा त कसैको पनि इलाज गराउनेको नाउँमा उहाँहरू जुन गएर त्यहाँ मतलब जुन चार बुँदे त्यहाँ बुझाएर आउनुहुन्छ, अनि हामीहरू हाम्रो नेताहरू गएपछि हामीहरू त्यहाँ जाँदाखेरि त्यहाँबाट चार बुँदे जुन हामीहरू पाउँछौँ, उहाँ यो कुरा त सरकारसँग सोध्नुपर्छ।
हो, हामी सोधि पनि सकेका छौँ। ठिक छ, अन्त्यमा, एकदमै अन्त्यमा अब सबै कुराहरूलाई एक ठाउँमा राखेर अझै पनि समाधान, अझै पनि केही आशावादिता जनतामा फैलाउने हिसाबले समाधान हुन्छ भनेर नै अपेक्षा त गर्नुपर्छ। एक न एक दिन त समाधान आउला ढिलो छिटो। समाधानलाई 100 मिटर सम्भवतः लगभग मानौँ भने हामी कति मिटर हिँडेका छौँ अहिलेसम्म सहमतिको त्यो बिन्दुमा पुग्नलाई?
नेपाली कङ्ग्रेस, एमाले, एकीकृत माओवादी यो तीन पार्टी यदि इमान्दार भइदियो भने हामी एकदम नजिकमा आइसकेका छौँ। यदि इमान्दार भएन भने मुलुक सुन्नुहोस् न, एकदम नजिकमा त्यसको त मिटरै नहोला।
कति 100 मिटरमा हामी 50 मिटर हिँडेका छौँ?
यदि इमान्दार भयो भने कुनै मिटरैबाट नाप्न सक्दैन, मिटरै त्यहाँ एडजस्ट हुन सक्दैन। यदि इमान्दार भयो भने, इमान्दार मुलुक र देश र जनताको प्रति यदि तीन दल इमान्दार भएन भने त्यस्तो कुनै मिटर बनेकै छैन यो दुनियाँमा कि त्यति नाप्छ कि कति टाढा छ।
इमान्दारिता मात्रै भयो भने पुग्छ। तिन दल र मोर्चा पनि भन्नु पर्यो, फेरि त मोर्चा पनि भनेन भने त फेरि अन्याय होला।
मोर्चा हामी त आतुर छौँ। कसको सोख छ त्यहाँ बस्नको लागि यस्तो शीतलहरमा त्यो धरनामा?
छोडिदिनुहोस् न त, घोषणा गरिदिनुहोस्, अब चाहिँ नाका केन्द्रित नगरौँ, वार्ता नै गरौँ बरु, जसरी हुन्छ यहीँबाट गरौँ भनेर।
तबसम्म छोड्दैन जबसम्म अधिकार पाउँदैन।
भनेपछि अझै पनि स्वरूप परिवर्तन हुने सम्भावना छैन। तपाईँहरू बिचमा विचलन आएको छ, अब यसो नगरौँ भनेर फरक फरक कुरा आइरहेको अर्थ छैन,
स्वरूप सुन्नुहोस् न, आन्दोलनमा स्वरूप परिवर्तन हुन पनि सक्छ, तर कडा आन्दोलनको लागि
हुन पनि सक्छ चाहिँ भनौँ होइन?
होइन, कडा आन्दोलनको लागि। अब त्यसको रूप के के हुन सक्छ त्यो अन्दाज गर्नुहोस्।
ठिक छ, समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आजको 6 प्रश्नमा हामीसँग तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता राम नरेश राई हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ।